नमस्ते साथीहरू, आज हामी खस जातिको बारेमा चर्चा गर्नेछौँ। खस जाति नेपालको सबैभन्दा ठूलो जाति हो भने यस जातिले नेपालको कुल जनसङ्ख्याको 40% जनसङ्ख्या ओगटेको छ। खस जाति हिमालय सभ्यताको एउटा प्रमुख पाटो हो भने विशेष गरी पश्चिमी हिमाली क्षेत्रको गण्डकी पश्चिम क्षेत्र, कुमाउँ, गढवाल, हिमाञ्चल र अफगानिस्तानको पामिर क्षेत्रमा यस सभ्यतासँग सम्बन्धित रहेको छ। खस जाति नेपालमा कसरी आइपुगे भन्दा विभिन्न मतभेदहरू पाइन्छ। कतिपय इतिहासकारहरू खस जाति आर्य जातिको नै एउटा हाँगो भएको मान्दछन् भने सो जाति इरान हुँदै भारतवर्षमा प्रवेश गरेको र सिधै हिमाली क्षेत्रमा गएर बसोबास गरेर हिमाञ्चल, उत्तराखण्ड र पश्चिमी नेपालमा विस्तार भएको मान्दछन् भने कतिपय यो कुरालाई मान्दैनन्। कतिपय विद्वानहरूको अनुसार उनीहरू इरानको बाटो नभई हालको सेन्ट्रल एसिया हुँदै अफगानिस्तानको पामिर भूमि हुँदै सँगै रहेको हिमालय श्रृङ्खलामा 3500 वर्ष अगाडि प्रवेश गरेको भन्ने मत पाइन्छ। खस जातिको बारेमा ऐतिहासिक पुस्तकहरूको बारेमा कुरा गर्दा महाभारतमा पनि यस जातिको बारेमा वर्णन पाइन्छ भने साथै विभिन्न पौराणिक पुस्तकहरूमा पनि यस जातिको वर्णन पाइन्छ। कतिपय मानवशास्त्रीहरू खस जाति सेन्ट्रल एसिया हुँदै पश्चिमी तिब्बतको बाटो हुँदै हालको कर्णाली क्षेत्रबाट हिमाली क्षेत्रमा प्रवेश गरी विभिन्न ससाना राज्य हुँदै हिमाली क्षेत्रमा विस्तार भएको भनी आफ्नो राय राख्दछन्। नेपालमा खस जातिले सिन्जा क्षेत्रलाई आफ्नो केन्द्र मानी पश्चिमी नेपालको क्षेत्र, महाकाली पारीको कुमाउँ क्षेत्र र पश्चिमी तिब्बतको विभिन्न भागहरूमा शासन गरेको इतिहासकारहरूले बताउँदछन्। विशेष गरी खस जातिको पहिचानलाई लिएर विभिन्न किसिमको प्रश्नहरू पनि गरिन्छ। विशेष गरी हिमाली क्षेत्रमा रहेको खस र भारतीय उपमहाद्वीपबाट आएको आर्य जातिको बीच सम्बन्ध रही पछि उनीहरूलाई नै खस आर्य भन्ने गरेको भनी विभिन्न मतहरू पनि पाइन्छ। नेपालको खसहरूलाई विशेष गरी खस आर्य समूहमा राखेको पाइन्छ भने भारतको कुमाउँ, गढवाल, हिमाञ्चल क्षेत्रमा पनि खस जातिहरू रहेको तर उनीहरूको विषयमा पर्याप्त मात्रामा अनुसन्धान नभएको हुनाले कुमाउँ, गढवाल क्षेत्रमा रहेका खस जातिहरू कता हराए भनेर एउटा प्रश्न चिन्ह पनि उब्जिएको छ। विशेष गरी भारतको उत्तराखण्ड, हिमाञ्चल क्षेत्रमा रहेको खसहरू आफूलाई खस जाति नभनी राजस्थानबाट आएको राजपूत मान्दछन् भने तर पनि विशेष गरी भारतको उत्तराखण्डमा रहेका विभिन्न ब्राह्मण, क्षेत्री र नेपालमा रहेका खस जातिभित्र पनि विभिन्न किसिमका थरहरू एकै किसिमको मिल्ने देखिने गरेको छ। साथीहरू, आजको भिडियो यति नै। तपाईलाई पनि खस जाति बारेमा कुनै पनि जानकारी भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।